जानु मिल्छ सर भित्र? मिल्दैन।
Are you ready?
नमस्कार सबैजनालाई अनि हार्दिक स्वागत छ यो इटहरी सेरोफेरो युट्युब च्यानलमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। यो चाहिँ मैले यो इको ओल्ड ट्रपिकल एरिया, यो जोहोरको एउटा जोहोर पासीगुडाङको यो कोतामसै एरियामा भएको ठाउँबाट चाहिँ मैले यस्तो भिडियोहरू बनाउँदैछु। योभन्दा अगाडिको भिडियो पनि मैले यही ठाउँको बनाएको थिएँ भनौँ, तर यहाँनिर ठाउँ अलिक ठुलो एरिया भएकोले गर्दाखेरि मैले दुईवटा ब्लग बनाएको हो। भिडियो हेर्दै गर्नु होला, अथवा दुईवटा तिनवटा कतिवटा हुन्छ थाहा छैन। अझै भिडियो ठाउँ एरिया निकै ठुलो छ कि यहाँको, अब त्यही भएर भिडियो बनाउँदैछु। सर पछि पछि आउँदै हुन्छ, म अघि हुन्छ, म अघि अघि। बाहिर नहिँडेको धेरै दिन भयो, घामले ओइल्याएको जस्तो पनि भयो। ल कति बोलिरहने होइन, भिडियो चाहिँ देखाउँ उतातिरको कति राम्रो छ उताको ठाउँ। यो फेस त देखेको हो नि, यो ठाउँ पो देखेको छैन कसैले। त्यहाँ चाहिँ चेस खेल्ने ठाउँहरू अनि यो खोइ के के खेल्ने ठाउँहरू रहेछ बच्चाहरूको लागि। यस्तो जानेछौँ हामी हेर्दै हेर्दै, मान्छे नै छैन हौ आज त, हामी दुई भाइ मात्रै भन्दा नि हुन्छ यो ठाउँमा घुम्न। के साह्रो खडेरी चलेछ मान्छेको, यस्तो राम्रो पार्कमा पनि नआउने, बिचरा पार्क रोइरहेछ। अब म खेलौँ कि क्या यो भित्र पसेर बच्चाहरू जस्तो, नानीहरू जस्तो म पनि भित्र पसेर खेल्छु। विष्णु सर त परै भुलिनु भयो त भिडियोमा। यस्तो दामी ठाउँ छ है ल साथीहरू, तपाईँहरू नि यो एरियामा हुनुहुन्छ कोही भने आउनु सक्नुहुन्छ घुम्नलाई छुट्टीको दिनमा। यो लोकेसन म यो भिडियोको मुनितिर राखिदिनेछु, यो ठाउँको लोकेसन जोहोर पासी गुडाङ, कोत्तामसै एरियामा पर्छ यो चाहिँ। अनि आएर छुट्टीको दिनमा यसरी घुम्न सक्नुहुनेछ। YouTube channel, YouTube, TikTok, Facebook कुनै पनि प्लेटफर्मको लागि भिडियोहरू बनाउन सक्नुहुन्छ। माथि पनि रहेछ एउटा गेट, इको ट्रपिकल, माथिको गेटबाट पनि जान सक्नुहुन्छ। त्यस्तै यो एरिया भयो। विष्णु सर उहाँ पारी नै भुलिनु भएको छ, भिडियो बनाएर बस्नुहोस्। उहाँ हुनुहुन्छ विष्णु सर। आउँदै हुनुहुन्छ विष्णु सर, पर अल्छी गर्दै गर्दै। मैले जाउँ कि जाउँ भनेर कर गरेर लिएर आएको उहाँलाई पनि। कति बस्नु के कोठामा, कति बस्नु, चार चार दिन छुट्टी भएर पनि एक दिन बाहिर ननिस्किने त नि कस्तो मान्छे हुन्छ त। हामी त ड्युटीको ड्युटी छौँ, उहाँहरूको त ड्युटी छैन नि। आहा, कक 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 ठुङ्ला चाहिँ मलाई। अब यसमा जानु पऱ्यो, म रानी पोखरीको बिचमा जान्छु म अब है।
के रहेछ त खास रानी पोखरीको बिचमा? रानी पोखरीको बिचमा जाँदा राजा भइन्छ कि? बी केयरफुल भनेर लेखेको छ यहाँ। साइकलहरू चलाएर जानेलाई अलिकति होसियार भएर जानु होला भनेर भनेको रहेछ। ल बिचमा नि यस्तो रहेछ, पानी पऱ्यो भने ओत लागेर बस्ने ठाउँ। दामी दामी छ ल।
तपाईँको भिडियो बनाएर रेडी हुनुभयो।
पारीबाट आएको हो अघि चाहिँ हामी। बी केयरफुल, बाइसिकल गर्नुहुन्छ भने बी केयरफुल गर्नुहोला भनेर पनि भनेको छ यतातिर। हामी यही पोखरीलाई परिक्रम लाउँदैछौँ, परिक्रम गर्दैछौँ पोखरीको। सरर हावा कति मिठो आयो यहाँ त। पानीले हावा पनि, ए हावाले पानी पनि उडाउनु लागेको छ तल पोखरीको। कता जाने कता जाने भयो त अब, जाने चाहिँ कता हो कि हामी? माथि जानु पर्यो, त्यहाँ सोध्नु पर्यो गार्डलाई के रहेछ त्यो भित्र चाहिँ।
जाउँ अब, छैन यता केही छैन। यता माथि सोधौँ न के छ होइन, आउन। यहाँ चाहिँ सेक्युरिटी रहेछ यहाँ पनि। सायद त्यो भित्र चाहिँ के छ, हामीले जानु मिल्छ कि मिल्दैन भित्र। यहीँ जानु मिल्छ सर भित्र? मिल्दैन। के हो खास यो भित्र सर? भागो पो। जाउँ त्यहाँ माथि। यहाँ माथि जाउँ त के रहेछ त्यहाँ। यहाँ दामी रहेछ है ठाउँ चाहिँ, यस्तो दामी बनाइदिएको छ, देख्न सक्नुहुन्छ। ओ यो भित्र गोरो गोरो जाँदैछ, गोरो गोरो भन्नु मात्रै हो, सेतो भए त हुन्थ्यो नि त, कालो न कालो छ फुस्रो, के गर्नु। ल साथीहरू भिडियो हेर्दै गर्नु होला है भन्न चाहन्छु। अझै तल तल राम्रो ठाउँतिर पुग्दैछौँ जस्तो छ हामी। कता लुक्यो, भित्र पसे जस्तो छ साथी त। अब हामी यो तल्लो पोखरीमा जान्छौँ। अघिको पोखरी यता हो। यस्तो छ रहेछ हौ सबै ठाउँ, राम्रै रहेछ ठाउँ चाहिँ, तर तिर्खा पो लागेर मलाई त कता जाउँ अब।